आफ्नै मूर्खताले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली अब जेल जाने नेपाली कांग्रेसका प्रभावशाली नेताको घोषणा। डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालसँग बयान लिँदै सीआईबी। सुन तस्करीको सञ्जालको मुख्य गिरोह उम्किने खतरा। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वै डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पक्राउ गर्दै सीआईबी। सुन तस्करी प्रकरणबारे नेकपा एमाले आज विशेष पत्रकार सम्मेलन गर्दै सुन तस्करीसँग पूर्व सभामुख कृष्णबहादुर महराको 22 र छोराको 234 पटक संवाद। सुन तस्करी प्रकरणमा दुई चिनिया नागरिक रिहाई। ठूला भ्रष्टाचारका सबै मुद्दाको छानबिन हुनुपर्ने अध्यक्ष डाक्टर बाबुराम भट्टराईको माग। आज जनमत पार्टी सरकारमा सहभागी हुँदै खाली ठाउँ गर्न माओवादी मन्त्रीमध्ये एकजना हटाइँदै प्रचण्ड नेतृत्वको सरकारले अपराध कर्ममा संलग्न र अख्तियारको दुरुपयोग सबैलाई दण्डित गर्ने राजन दाहालको भनाई। फेसबुकमा काठमाडौँका मेयर बालेन्द्र शाहको कविता मलाई मन पर्दैन नेता। सरकार विरुद्ध सङ्घर्ष गर्ने झलनाथ खनालको घोषणा, सरकारै छाड्ने दिए चेतावनी। नक्कली प्रमाणपत्रधारी चिकित्सक विरुद्ध सीआईबीको निकै अनुसन्धान तीव्र। 15 भन्दा धेरै पक्राउ पर्ने। 4 महिनापछि सरकारमा सहभागी हुँदै जनमत पार्टी घेराबन्दी विरुद्ध सन्देश दिने तयारीमा प्रचण्ड। कृष्णबहादुर महराको बाउछोराको अनुसन्धान रोक्ने सरकारको भूमिका शङ्कास्पद। काङ्ग्रेस 4वटा मन्त्री लिएर साना पार्टीको पछि लागुन्जेल पुच्छरले कुकुर हल्लाइरहन्छ भन्दै केपी शर्मा ओलीको काङ्ग्रेसलाई कुकुरको संज्ञा। पाकिस्तानको जस्तो प्रतिशोध राजनीति नगर्न प्रधानमन्त्री प्रचण्डलाई ओलीको चेतावनी र प्रचण्डलाई ओलीको प्रश्न, माओवादी युद्ध को विरुद्ध गरेका थियो, नभएका लडाकुको नाममा लिएको पैसा कहाँ हाल्यो? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पक्राउ नगरी बयान लिने सीआईबीले तीव्र तयारी थालेको छ। दर्शक महानुभावहरू, तपाईहरूले प्रश्न गर्नुहोला कि के पूर्व प्रधानमन्त्री अपराधी भएकै अवस्थामा उनीहरूलाई पक्राउ नगर्ने, उनीहरूलाई हातकडी नलगाउने, के सानालाई चैन ठुलालाई ऐन हो त? यो प्रश्न गर्न अवश्य जरुरी छ। हो दर्शक महानुभावहरू, यसैबीच ललिता निवास जग्गा घोटाला प्रकरणमा मुछिएका दुई पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग उक्त प्रकरणको छानबिन गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बयान लिने तयारी गरेको छ। ललिता निवास जग्गा घोटाला प्रकरणको छानबिन गरिरहेको सीआईबीले टिप्पणी उठाउने, जग्गा खरिद गर्ने र उक्त जग्गा अपचलनमा कुनै न कुनै किसिमले सहभागी भएका माथि पक्राउ गरेर अनुसन्धान गर्न थालेपछि सर्वोच्च अदालतले सरकारको नेतृत्वमा बसेर निर्णय गर्ने दुई पूर्व प्रधानमन्त्रीहरूलाई पनि छानबिनको दायरामा ल्याउन निर्देशनात्मक आदेश दिएपछि सीआईबीले बयानका लागि बोलाउने तयारी गरेको छ। हाल युरोप भ्रमणमा रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल स्वदेश फर्किएपछि पक्राउ नगरी बयानमा बोलाउने तयारी गरिएको छ। नेपालसँगै डाक्टर बाबुराम भट्टलाई पनि बयानका लागि बोलाउने तयारी गरेको हो। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार सरकारले पनि ललिता निवास जग्गा प्रकरणमा जोडिएका दुई पूर्व प्रधानमन्त्रीको संलग्नता हो वा होइन भन्ने बयान लिन कुनै बाधा नगर्ने सङ्केत गरेपछि सीआईबीले बयानका लागि उहाँहरूलाई बोलाउने तयारी गरेको बुझिएको छ। दर्शक महानुभावहरू, के अपराधी नेताहरूलाई थुनामा नराखी बयान लिँदा हुन्छ त? दर्शक महानुभावहरू, के नेपाली जनताहरूलाई मात्र नेपालको संविधान कानुन सबै लाग्ने हो, यी नेताहरूलाई लाग्दैन भनेर यति बेला सामाजिक सञ्जालमा चर्को आवाज समेत उठिरहेको छ। माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई हातकडी लगाउनु पर्ने चर्को आवाज उठेको हो। दर्शकबिन, यसैबीच यता आफ्नै मूर्खताले प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जेल जाने नेपाली कांग्रेसका नेताले बताएका छन्। नेपाली कांग्रेसका नेता जितजङ बस्नेतले मुलुकमा तस्करी र माफिया तन्त्रको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेको ठोकुवा गरेका छन्। काभ्रेमा शनिबार आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। भोलि भ्रष्टाचार गर्नको लागि र माफियालाई बचाउन केपी शर्मा ओली लागि परिरहेका र उनलाई एमालेकै महेश बस्नेत लगायतका नेताहरूले साथ दिएको बताएका छन्। गोकुल बास्कोटा र विष्णु पौडेल पनि यसमा संलग्न भएको उनले बताउँदै प्रचण्डले आफ्नो पार्टी बाहेकका नेतालाई मात्रै भ्रष्टाचार देखेको उनको तर्क रहेको छ। भ्रष्टाचार मुद्दामा जेल परेका बाहिरी छिमेकी मुलुकहरूका उदाहरण दिँदै आफ्नो पार्टी बाहेककालाई मात्रै भ्रष्टाचारी देख्दा प्रचण्ड पनि जेल जानुपर्ने उनको भनाइरहेको छ। प्रचण्ड आफ्नै मूर्खताले जेल जान सक्छन्, बस्नेतले भने। उनले भने नेपाली कांग्रेस हिजो राजासँग पनि लडेको हो, सेनासँग पनि लडेको हो र माओवादीसँग पनि लड्न चाहन्छ। प्रचण्डले भ्रष्टाचार मुद्दामा माओवादी केन्द्रका नेताहरूलाई संरक्षण गरेर अन्य नेताहरूलाई निशानामा बनाइरहेको समेत उनको आरोप रहेको छ। उनले भने हामी गठबन्धनमा छौँ, भ्रष्टाचारका फाइल खोलिनु पर्दछ, उच्च स्तरीय आयोग गठन गरौँ, आफ्नो नेतालाई भ्रष्टाचार नदेख्ने अर्काको नेतालाई देख्नेहरू हिजो प्रचण्डले हत्या गरेको विषयको पनि फाइल खोल्नु पर्दछ, भौतिक संरचना भत्काएको घटनाको पनि फाइल खोल्नु पर्दछ, बैंक लुटेका कुराहरूको पनि फाइल खोल्नु पर्दछ, राजनीतिक घटनाक्रम अगाडि बढाउन सबै फाइल खुलाउनु पर्ने उनले बताउँदै सुन तस्करी प्रकरणमा मुद्दामा आफ्ना नेताहरू सबै चोखो, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रमुख पात्र, नेताहरू वर्षमान पुन र कृष्णबहादुर महरालाई बचाएको तर पक्रिएकालाई राजस्व र सीआईबीले थुन्न नमानेको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आज विशेष पत्रकार सम्मेलन गर्ने भएको छ। सुन तस्करी बारे प्रकरणबारे नेकपा एमाले विशेष पत्रकार सम्मेलन गर्न लागेको हो। नेकपा एमाले केन्द्रीय कार्यालय च्यासलमा दिउँसो 12:45 बजे विशेष पत्रकार सम्मेलन गर्न लागेको केन्द्रीय प्रचार तथा प्रकाशन विभागका सचिव गगन मिश्रले जानकारी दिएका छन्। उनका अनुसार वर्तमान समसामयिक राजनीतिक सांसदहरूको गतिरोध अन्त्य लगायत विषयमा पार्टीको औपचारिक धारणा एमाले अध्यक्ष केपी शर्मा ओलीले राख्ने बताइएको छ। भन्सारकै गोदाममा इलेक्ट्रोनिक सिगरेट भेप साटफेर गरेर सुन तस्करी गरेको प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महराका बाउछोरालाई पक्राउ नगरेको र 100 किलो सुन प्रकरणमा पनि माओवादी केन्द्रका नेतृत्व संलग्न भएको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले उच्चस्तरीय छानबिन समितिको माग गर्दै निरन्तर संसद अवरोध गरिरहेको छ। बैठकमा विपक्षी दलका सांसदहरूले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति वा आयोग बनाउनु पर्ने अडान राखिरहेका छन्। उनीहरूले संसदीय छानबिन समिति वा उच्चस्तरीय अदालत, सर्वोच्च अदालतका बहालवाला पूर्व न्यायाधीशहरूको नेतृत्वमा पनि छानबिन आयोग गठनको माग गरेका छन्। सीआईबीले गृहमन्त्री अर्थमन्त्रीलाई छानबिन गर्न नसक्ने भएकाले आयोगको आवश्यकता भएको दावी समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता सुन तस्करसँग पूर्व सभामुख महराको 22 र छोराको 234 पटक फोन संवाद भएको खुलासा भएको छ। इलेक्ट्रोनिक सिगरेट भेपभित्र 9 किलो सुन लुकाएर ल्याएको तस्करमा माओवादी उपाध्यक्ष समेत रहेका महरा र छोरा राहुलले 256 पटक संवाद गरेको सीआईबीले प्रतिवेदन दिँदा पनि प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रमाण नपुगेको भन्दै चर्को आलोचना भएको छ। माओवादी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुलको 9 किलो सुन भित्राउने तस्करसँगको सम्बन्ध पुष्टि भइसक्दा समेत अनुसन्धान नहुँदा सरकार तथा खास गरी गृह प्रशासन र अनुसन्धानकारी निकायमाथि नै अविश्वास पैदा भएको छ। महरा र उनका छोराको सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग पटक पटक टेलिफोन संवाद भएको सरकारी अनुसन्धानबाट पुष्टि भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिबेला निरीह बनेका छन्। सुन तस्करी प्रकरणमा 2 चिनिया नागरिक रिहाई भएका छन्। दर्शक महानुभावहरू, ठूला भ्रष्टाचारहरूको सबैको फाइल तथा छानबिन हुनुपर्ने अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माग। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज आइतबार मन्त्री परिषद पुनर्गठन गर्ने भएका छन्। आज सीके राउत नेतृत्वको जनमत पार्टी सरकारमा सहभागी हुने भएको छ। प्रधानमन्त्री प्रचण्डले जनमत पार्टीबाट अनिता देवी शाहलाई मन्त्री बनाउने भएका छन्। जनमत पार्टीले गत असार 26 गते नै मन्त्रीका लागि अनिता देवीको नाम प्रधानमन्त्रीलाई बुझाइसकेको छ। तर त्यसको भोलिपल्ट असार 27 गते बिहानै प्रधानमन्त्री प्रचण्ड पत्नी सीताको निधन भएपछि मन्त्री नियुक्त रोकिएको थियो। आज भने प्रधानमन्त्री उनलाई मन्त्री नियुक्त गर्ने भएका हुन्। यसैबीच प्रचण्ड नेतृत्वको मन्त्रीपरिषद अहिले नै 25 सदस्यीय रहेको छ। त्यसैले अब अर्को मन्त्री थप्दा यही सङ्ख्याभित्र समेट्नुपर्ने भएकाले कुनै एक मन्त्रीलाई हटाएर उनको ठाउँमा शाहलाई राख्नुपर्ने बाध्यकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष रहेको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले फेसबुकमा कविता लेख्दै मलाई नेता मन पर्दैन भनेका छन्। दर्शक महानुभावहरू, यता सरकार विरुद्ध सङ्घर्ष गर्ने झलनाथ खनालले चेतावनी दिएका छन्। सरकार छाड्ने पनि उनले धम्की दिएका हुन्। नक्कली प्रमाणपत्रधारी चिकित्सक विरुद्ध सीआईबीले तीव्र अनुसन्धान अगाडि बढाएको छ। 15 जना भन्दा धेरै पक्राउ पर्ने पक्का पक्की भएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्दै कुकुर भनेका छन्। प्रचण्डलाई केपी शर्मा ओलीले यता प्रश्न गर्दै माओवादी जनयुद्धको विरुद्ध गरेका थियो, नभएका लडाकुको नाममा कसको पैसा लगेका थियो र लुटपाट, हत्या, हिंसा कसका लागि गरेका थियो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई प्रश्न गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी हिंसा र युद्ध कसको लागि लडिएको थियो भन्दै प्रश्न गरेका छन्। शनिबार काठमाडौँमा आयोजित समृद्ध नेपाल खुसी नेपाली देश विकासको मार्गचित्र विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले यस्तो प्रश्न उठाएका हुन्। उनले भने माओवादी हिंसा द्वन्द्व जनयुद्ध लडिएको कसको लागि थियो, कसको विरुद्ध पिरोलिएको थियो, त्यसबीचमा को मारिएका थिए, पोलिटिकल पार्टीका कार्यकर्ता मारिए, समाजमा पार्टी प्रतिष्ठित बुद्धिजीवी मारिए, किन मारेका थियो, समाजलाई बाटो देखाउने बत्तीहरू मारेका थियो, गुरु लुइटेलहरू मारिएका थिए, लमजुङका मुक्ति अधिकारीहरू मारिएका थिए, आखिर किन मारिएका थियो। अध्यक्ष ओलीले माओवादी सशस्त्र जनयुद्धमा जो समाजका आड भरोसा थिए, जो समाजका अभिभावक जस्ता थिए, त्यस्ता व्यक्तिहरू छानी छानी खोजी खोजी किन मारेका हो भन्दै प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरेका छन्।